ल, आज हामी हाइवे इन्जिनियरिङको एउटा एकदमै फन्डामेन्टल तर क्रिटिकल सब्जेक्टमा कुरा गर्दैछौँ, त्यो हो ड्रेनेज। लामो समयसम्म टिक्ने ड्युरेबल सडक बनाउनको लागि यी कोर कन्सेप्ट्समा मास्टर गर्नु नन नेगोसिएबल छ। So let's begin. यो सिन त हामीलाई एकदमै फ्यामिलियर लाग्छ, होइन त? पानी जमेको सडक। वेल, हाइवे इन्जिनियर्सको काम नै यस्तो हुनबाट रोक्नु हो। एउटा कुरा सधैँ याद राख्नुहोला, सडकको सबैभन्दा ठूलो शत्रु हेभी ट्राफिक होइन, it's water. Let's be absolutely clear. पानी नै पेभमेन्ट फेलियरको नम्बर वान कज हो। यसले रोड स्ट्रक्चरभित्र छिरेर सबग्रेडको बेयरिङ क्यापासिटीलाई विकेन गरिदिन्छ, पेभमेन्टको स्ट्रेन्थ घटाउँछ र इभेन्चुअली क्याटास्ट्रोफिक फेलियर गराउँछ।
अब शत्रुलाई हराउनु छ भने पहिले त्यसको एट्याक मेथड्स बुझ्नुपर्छ। पानीले सडकको स्ट्रक्चरल इन्टेग्रिटीलाई कसरी कम्प्रोमाइज गर्छ? आउनुहोस्, यसका स्पेसिफिक तरिकाहरूलाई ब्रेकडाउन गरौँ।
यहाँ हेर्नुहोस् त, पानीले थ्रीफोल्ड एनिमीको रूपमा काम गर्छ। पहिलो, सर्फेसमा बिटुमिनस स्ट्रिपिङ। यहाँ के हुन्छ भने मोइस्चरले बिटुमिन र एग्रिगेट बीचको बन्ड तोडिदिन्छ, जसको डिरेक्ट रिजल्ट हो पटहोल्स। दोस्रो, रिजिड पेभमेन्ट्समा हामीसँग छ mud pumping. Fine grain subgrade सोइलमा फसेको पानी ट्राफिक लोडको कारणले प्रेसराइज हुन्छ, जसले गर्दा भोइड्स बन्छ र पेभमेन्ट स्ल्याब्स क्र्याक हुन थाल्छ। अनि सबैभन्दा क्रिटिकल, स्ट्रक्चरल सफ्टनिङ। पानीले सबग्रेडलाई स्याचुरेट गरेर त्यसको बियरिङ क्यापासिटीलाई ड्रास्टिकली घटाइदिन्छ, जसले गर्दा लार्ज स्केल स्लिप्स र फेलियर्सहरू हुन सक्छ। सो पुवर ड्रेनेजको कन्सिक्वेन्स के त? सबग्रेड स्टेबिलिटी घट्छ, पेभमेन्ट स्ट्रेन्थ कम हुन्छ, फ्रस्ट एक्सनले फेलियर गराउँछ अनि स्लोप्स र ड्रेन्समा इरोजन हुन्छ। That's why a good drainage system is not a luxury, it's a necessity. Okay, threat त बुझियो। अब हाम्रो स्ट्राटेजी के हो त? इफेक्टिभ हाइवे ड्रेनेज भनेको अ टु फ्रन्ट ब्याटल हो। हामी यसलाई भन्छौँ the dual defence system. यो स्लाइडले हाम्रो ड्युअल डिफेन्स सिस्टमलाई पर्फेक्टली ब्रेकडाउन गर्छ। एकातिर छ सर्फेस ड्रेनेज। यसको प्राइमरी अब्जेक्टिभ भनेको सर्फेस वाटर, मतलब पानी र रन अफलाई सबग्रेडभित्र छिर्नु अगाडि नै इन्टरसेप्ट गरेर हटाउनु हो। अर्कोतिर छ सब सर्फेस ड्रेनेज। यसको गोल कम्प्लिटली डिफ्रेन्ट छ, ग्राउन्ड वाटरलाई कन्ट्रोल गर्ने र वाटर टेबललाई सबग्रेड फाउन्डेसनभन्दा एकदमै तल राख्ने। दुवैको इन्फ्रास्ट्रक्चरमा पनि ध्यान दिनुहोला, क्याम्बर्स र कल्भर्ट्सदेखि लिएर पर्फोरेटेड पाइप्स र ट्रेन्चेससम्म। ल, अब फोकस गरौँ हाम्रो फर्स्ट लाइन अफ डिफेन्समा, which is surface drainage. यसको मेन जब भनेको सर्फेसको पानीलाई रोड स्ट्रक्चरभित्र पस्ने मौका नै नदिनु हो।
अब डिफेन्स डिजाइन गर्नु अघि हामीले थ्रेटलाई क्वान्टिफाई गर्नुपर्छ। यसको लागि स्ट्यान्डर्ड टुल हो rational formula, Q equals CIA divided by 360। यहाँ क्यू भनेको पिक रन अफ हो, क्युबिक मिटर्स पर सेकेन्डमा, जुन हाम्रो सिस्टमले ह्यान्डल गर्न सक्नुपर्छ। सी रन अफ कोएफिसियन्ट हो। यो 0 र 1को बिचमा हुन्छ र सर्फेसको पर्मिएबिलिटीमा डिपेन्ड गर्छ। फर इक्जाम्पल, वाटरटाइट आस्फल्टको लागि सी हाई हुन्छ। आई भनेको रेनफल इन्टेन्सिटी हो and A is the total catchment area in hectares.
Q calculate गरिसकेपछि हामी हाइड्रोलिक एनालाइसिस गरेर ड्रेनको साइज डिटर्माइन गर्छौँ। फर्मुला सिम्पल छ, A equals Q divided by V, जहाँ ए ड्रेनको क्रस सेक्सनल एरिया हो। तर यहाँ एउटा क्रुसियल पोइन्ट के छ भने we must respect the maximum safe velocities. यदि पानीको भेलोसिटी धेरै भयो भने यसले ड्रेनलाई नै इरोड गरेर सिस्टम फेल गराउन सक्छ। ल, सर्फेस रन अफ त म्यानेज भयो। Now it's time for the hidden battle, the subsurface. यो भनेको फाउन्डेसनलाई तलबाट थ्रेटन गर्ने ग्राउन्ड वाटरलाई कन्ट्रोल गर्नु हो। सबसर्फेस ड्रेनेजको एउटा एब्सोल्युट गोल्डन रुल छ। हाइएस्ट ग्राउन्ड वाटर टेबल जहिले पनि सबग्रेडबाट मिनिमम 1.2 मिटर्स तल हुनैपर्छ। This is non negotiable for structural stability, period. यो कोर अब्जेक्टिभ अचिभ गर्न हामीसँग तीनवटा की ट्याक्टिक्स छन्: वाटर टेबललाई लोवर गर्ने, सिपेज फ्लोलाई इन्टरसेप्ट गर्ने एन्ड क्यापिलरी राइजलाई सेभर गर्ने। यो डायग्रामले सोइल टाइप अनुसार हाम्रो एप्रोच कसरी चेन्ज हुन्छ भनेर देखाउँछ। लेफ्टमा हेर्नुहोस्, पर्मिएबल सोइलमा जहाँ पानी सजिलै फ्लो हुन्छ, वाटर टेबल लोवर गर्न simple longitudinal trenches with perforated pipes is often sufficient. तर राइटमा इम्पर्मिएबल सोइलमा पानी ट्र्याप भएर बस्छ। यहाँ we need a more aggressive approach.
सबग्रेडलाई डिवाटर गर्न हर्रिङबोन प्याटर्नमा ट्रान्सभर्स ड्रेन्सको एक्टिभ नेटवर्क चाहिन्छ।
हिल एरियाजमा this tactic is absolutely critical. Interceptor ट्रेन्चले के गर्छ भने माथिल्लो भागबाट आउने सिपेजलाई सबग्रेडमा पुग्नु अघि नै समात्छ र सेफली डाइभर्ट गरिदिन्छ। यसले सिपेज फ्लो लाइनलाई फाउन्डेसनभन्दा तल पुस गर्छ। हाम्रो फाइनल सबसर्फेस ट्याक्टिक हो क्यापिलरी राइजलाई सेभर गर्नु। यो एउटा यस्तो प्रोसेस हो जहाँ पानी ग्राभिटीलाई डिफाई गरेर माथि आउँछ। हामीसँग दुईटा प्राइमरी मेथड छन्। पहिलो, the granular blanket. यो कोर्स ओपन ग्रेडेड मटेरियलको लेयर हो। यसको भोइड्स यति ठुलो हुन्छ कि क्यापिलरी एक्सन बन्नै सक्दैन, जसले पानीको अपवर्ड पाथलाई इफेक्टिभली ब्रेक गर्छ। दोस्रो मेथड, the bituminous सिल। यो कम्प्लिटली डिफ्रेन्ट अप्रोच हो। यो एक इम्पर्मेबल केमिकल ब्यारियर हो जसले मोइस्चरलाई सबग्रेडमा राइज हुनबाट फिजिकली ब्लक गरिदिन्छ।
ल, अब एउटा ऱ्यापिड फायर समरी गरौँ। Think of this as your एक्जामको लागि last minute revision notes or a pre design checklist.
यी फाइभ गोल्डन रुल्सलाई दिमागमा राख्नुहोस्। Number 1, drain surface water. Pavement र सोल्डर्सबाट पानी तुरन्तै हटाउनुहोस्। 2, prevent entry. छेउछाउको ल्यान्डबाट सडकमा पानी पस्न दिनु हुँदैन। 3, ensure capacity. तपाईँले डिजाइन गरेको ड्रेनले क्यालकुलेटेड पिक रन अफ क्यूलाई ह्यान्डल गर्न सक्नुपर्छ। 4, keep it low. The ground water table सबग्रेडबाट at least 1.2 meters तल हुनैपर्छ, no exceptions. And 5, prevent erosion. ड्रेनभित्रको flow velocity non स्काउरिङ छ भन्ने कुरा एन्स्योर गर्नुहोस्।
र अन्तमा एउटा प्रश्न। क्लाइमेट चेन्जले गर्दा मौसम झन्झन एक्सट्रिम हुँदैछ। भोलिका हाइवेजका लागि हामीले यी फन्डामेन्टल प्रिन्सिपल्सलाई कसरी एड्याप्ट गर्नेछौँ? Think about it.